ཧ ཀི ན པ དང ལུས ཁོ ན ན པ དང ས ཡི བླ མ། ཆོས རྒྱལ གྱི བདེ གཤེགས དང མགོན པོ བདེ གཤེགས དང དང ཞི བའི དཔལ ཐམས ཅད ལ ཕོ ལ དགྲ ལ།
बाटोमा बाटोमा बाटोमा।
ཅི ག ཚོད ཅན པོ རོ ཡོ སྐུ གསུང རྒྱལ གྱི བླ མ དང ཡི དམ ཇི ལྟར ལ ཡང དང དབྱེར མེད སྐུ རྗེ སེམས དཔའ དང བཀའ དྲིན ངོ ལ ཅི ཕན དང ཆེ ཐུབ པ ཐམས ཅད ལ མཆོད པ ཚད མ དུས པ ལོ ཟེ གེ ཙམ མ། ད ས དེ བས དེ ཡང ཚོ ལ ཡི འོང པ སྐད ཆ དང ཀླུ ནི འོང པ གོ བ དང བླ མའི འོང པ འདོད པ དང མི ནི མི བའི ལྟ ས དང མི ཚེ གང བ།
यहीँ बनाउने के छ सर? होइन, यहाँ पहिला चाहिँ पहिलाको जुन चाहिँ थियो नि सर, एस्टिमेट कुन थियो?
यसलाई भत्काउनु यो अब
होइन, यो चाहिँ यतिकै राख्नु।
यसलाई के गर्छ?
यसलाई चाहिँ यतिकै
बनाउने।
अन्त यसको हिजो
यसलाई स्कुल बनाइदिनु नि बरु।
यसो त आइदर अर छ क्या, तपाईँसँग सल्लाह गरेर चाहिँ
हजुर, त्यही गर्ने
होइन, यसलाई स्कुलमा दियो, यसलाई हल बनाऊ न।
तपाईँलाई हेरेर।
हल भन्ने त्यही गरेको छ सर अहिले चाहिँ। अन्त हिजो के प्रब्लम हुन्छ, यसको चाहिँ यस्तो छ कि सर, कन्डिसनहरू खराब भइसकेको छ, तोड्नु पर्छ।
अँ, त्यो गर। यो तोड्नुपर्छ।
अन्त हिजो पत्तो गरेको थियो, फुल पेमेन्ट पनि भएको छैन, पत्तो गर्नु भएको छैन। यहाँ पत्तो गर्नु नि पहिला यो गरेको रहेछ, के कारणले फाइल हरायो समथिङ के छ पाएन अरे, त्यो मिल्दैन।
कसको? अनि त्यो त मिलाउँदा त मिलिहाल्छ नि, त्यो के नै होला।
हजुर,
त यसलाई चाहिँ स्कुल बनाऊ कम्ती, यतापट्टि हल बनाऊ।
जितायौँ होइन उहाँलाई? तपाईँहरूलाई प्रश्न गरेको, उहाँलाई चिन्नुहुन्छ होइन? जितायौँ हामीले उहाँलाई। र सदर वानले योपालि, thank you sir, Vijay sir, एकदमै राम्रो क्यान्डिडेट दार्जिलिङले पाएको छ। जेन्टल मान्छे, सिधा मान्छे, सोझो मान्छे। हामीले दिने काम हो। विगतमा सभासद हुँदा पनि यतिको डेभलपमेन्ट भएको थिएन, सदर वान समष्टिमा भएको थियो। विगतमा आज हुक्का रोडदेखि लिएर रोपवेसम्म, रोपवेदेखि ह्याप्पी भ्याली हुँदै तल सिङताम चिया बगानको फेदसम्म सभासद हुँदा पनि यतिको विकास भएको थिएन। तर आज हेर्नुहोस् त, विकासको मूल फुटेको छ। र यसको जुन आज उहाँले म भोट माग्दिनँ, मलाई भोट दिनुहोस् नदिनुहोस् भन्नुभयो नि, म चाहिँ माग्छु। तर तपाईँहरूबाट म चाहिँ माग्छु है। हेर्नुहोस् है, मेरो चाहिँ सिधा कुरा हो, लाटा कुरा, लाटा मान्छे, सिधा मान्छे, सोझो मान्छे, एक हात से देना, एक हात से लेना, यो चाहिँ हुनैपर्छ। र योपालि जसरी पनि यो के अरे यो हल कम्प्लिट हुन्छ, चिन्ता नगर्नुहोस्। एकदमै राम्रो हाम्रो एजेन्सी पनि राम्रो दिनुभएको छ, अध्यक्ष चिफ अनित थापाज्यूले। र एकदमै दाजु उठिदिनुहोस् न काइन्डली। र उहाँ हुनुहुन्छ हाम्रो, चिनिराख्नु सबैजनाले। र हाम्रो मदन दाजु एकदमै राम्रो जेन्टल मान्छे हुनुहुन्छ। एकदमै ठुलो ठुलो कामहरू उहाँले जिटिएमा अन्य जग्गामा पनि उहाँले सक्सेस गरिसक्नु भएको छ र उहाँले सक्सेस गरिदिनुहुन्छ। तर अब कुरा भनेको सिधै हो, मेरोबाट चाहिँ सिधै कुरा। उहाँले भन्नुभयो अघि नै मलाई भोट दिनुहोस् नदिनुहोस्, तर मेरोबाट चाहिँ कुरा सिधै हो। हेर्नुहोस्, एक हात से देना, एक हात से लेना भन्नु मतलब तपाईँहरू सम्पूर्ण गाउँवासी एकत्रित हुनुभयो भनेदेखि नि यस्तो विकास त कति हुँदै जान्छ जान्छ। सबै एक हुनुहोस्, सम्पूर्ण सदरवान समष्टि नै एक हौँ त यस्तो विकास त नि अरू समष्टिमा नभएको। हारेको समष्टि हामी हो। आज हामी हारेको समष्टिमा हार्दा त यस्तो हुन्छ भनेदेखि भोलि साँच्चै जित्छौँ भनेदेखि त नि प्रत्येक गल्ली गल्ली नै प्रत्येक ठाउँ ठाउँ नै विकास भएर जान्छ। र त्यही म आह्वान गर्न चाहन्छु, हामी सबै एकत्रित भएर बसौँ, सबै युनाइटेडली बसौँ।
अनि सधैँ यो बाटो धेरैपल्ट कैयौँ वर्षदेखि हिँडिरहेको र यो ठाउँमा धेरै सम्भावनाहरू छ, धेरै कुराहरू बनिन सक्छ, तरै पनि यो आज सुरुवात भएको छ। यो स्कुल, यो सामुदायिक भवन, तर यो बनिनुभन्दा अघि तपाईहरूको बाटो बनिसकेको छ। तपाईहरूको बाटो जुन सिमेन्टको ब्लकले यो जुन बनिएको छ, अब धेरै वर्षसम्म स्थायी रूपमा तपाईहरूले आरामसितले, सहजसितले यो बाटो हिँड्न पाउनुहुनेछ। अनि यसभन्दा अघि एक महिना, लगभग एक महिना अघि यहाँ मेरा साथी हुनुहुन्छ, यो पल्लो पाखामा यो जुन चाहिँ माथि बाटोमा एउटा त्यहाँ पनि सामुदायिक भवन बनिँदैछ, त्यसको उद्घाटन अथवा शिलान्यास कार्यक्रममा म पनि आएको थिएँ। अनि यो ठाउँ चाहिँ यस्तो ठाउँ भएको थियो रहेछ, हामीलाई लाग्थ्यो जहाँ जीटीए प्रशासन चलाउने प्रमुखहरू बस्ने ठाउँ, यहाँ त झलमल्ल होला, यहाँ सबै कुरा ठिक भइसकेको होला, यहाँनिर घर स्कुल सामुदायिक भवन त प्रशस्तै होला जस्तो लाग्थ्यो। तर अहिले आएर जुन बनिँदैछ, मैले अघि पनि यहाँ एकजनालाई भन्दै थिएँ, नजिकको तीर्थ हेला भएको जस्तो ठाउँ रहेछ। र आज जुन प्रकारले अनित थापाज्यूले तपाईहरूसित हातेमालो गरेर जुन प्रकारले जीटीए क्षेत्रमा विकासको मूल फुटाउनु भएको छ, विकासको मूल फुटाउनु मात्रै होइन, दार्जिलिङको राजनैतिक बौद्धिक चेतनालाई नयाँ दिशातिर लानुहुँदैछ, नयाँ दिशा र दशालाई चेन्ज गर्ने जुन प्रयास गरिरहनु भएको छ, त्यसमा तपाईँहरूको पनि जुन प्रकारको सहयोग रहेको छ, त्यसको निम्ति म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद चढाउन चाहन्छु। त्यति मात्रै होइन, यो आज देखिरहेको जुन यो भवन छ, यो भवनभन्दा पनि अझै ठुलो रूपमा ठुलो परिकल्पना लिएर सायद हाम्रा प्रमुख कार्यपालले कार्य गर्नुहुन्छ निश्चय नै। अनि गुरुआमाले यहाँ अहिले मिसले जुन कुरा भन्नुभयो त्यसमा शङ्का गर्नुपर्ने कुनै ठाउँ छैन। अनित थापाले भनेको वचन त्यो ढुङ्गामा खोपेको अक्षर जस्तो, अहिलेसम्म उहाँले दिएको वचन सबै पुरा भएर आएको छ। र तपाईँहरूको पनि तपाईँहरूले सोचेको भन्दा पनि सुन्दर, दामी, ठुलो र भव्य यहाँ निश्चय नै सामुदायिक भवन बनिनेछ भन्दै उहाँको हात बलियो बनाइदिनुहोस्। तपाईँहरूको हाम्रो सबै यो पहाडको भविष्य नै अब बनेर जानेछ भन्ने मेरो यो सन्देश यहाँसम्म राख्दै मेरो यो वक्तव्य यहीँ शेष गर्दछु। धन्यवाद।